नमस्कार, म सुखदेव पौडेल, तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। काउन्ट इफ्स फर्मुला एक्सेलमा एकदमै धेरै प्रयोग हुने फर्मुला हो। एक्सेल चलाउने हर कोहीले यो फर्मुला जान्न जरुरी हुन्छ, किनकि यो विभिन्न ठाउँमा प्रयोग हुने फर्मुला हो। यहाँनिर देख्न सक्नुहुनेछ मसँग केही विवरणहरू रहेका छन्। यी विवरणहरूको आधारमा यहाँ विभिन्न कुराहरू काउन्ट गर्नको लागि मैले यहाँनिर चाहिँ काउन्ट इफ्स फर्मुला चाहिँ लगाएको छु। यहाँनिर मैले जेन्डर अन्तर्गत एउटा ड्रप डाउन लिस्ट बनाएको छु। यहाँबाट मैले फिमेल चुज गर्छु। यहाँनिर कास्ट अन्तर्गत मैले अर्को एउटा चाहिँ ड्रप डाउन लिस्ट बनाएको छु। यहाँबाट मैले जनजाति चुज गरेँ भने देख्न सक्नुहुनेछ यहाँनिर जसको कास्ट चाहिँ जनजाति छ र जेन्डर चाहिँ फिमेल छ, ती विद्यार्थीहरू 5 जना छन् भनेर यहाँनिर यसले काउन्ट गरेर देखाएको छ। र अब मैले यहाँनिर चेक गरेँ भने देख्न सक्नुहुनेछ यो अन्तर्गत फिमेल जनजाति स्टुडेन्ट जम्मा 5 जना नै रहेका छन्। र यस्तो तरिकाले काउन्ट इफ्स फर्मुलाको प्रयोग कसरी गर्ने, काउन्ट इफ्स फर्मुलाको प्रयोगद्वारा कस्तो प्रकारको फाइदा लिन सकिन्छ लगायतका सम्पूर्ण कुराहरू मैले आजको यो भिडियोमा बताउने छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला भन्ने आग्रहसहित आउनुहोस् भिडियो सुरु गरौँ। काउन्ट इफ्स फर्मुला एक्सेलको एउटा महत्त्वपूर्ण फर्मुला हो। यो फर्मुलाको आधारमा तपाईले विभिन्न शर्तहरू दिएर आफ्ना भ्यालुहरू काउन्ट गराउन सक्नुहुनेछ। मसँग यहाँनिर एउटा विवरण रहेको छ, एउटा टेबल रहेको छ, जहाँ चाहिँ विद्यार्थीहरूको सामान्य विवरणहरू चाहिँ यहाँनिर राखिएको छ। अब यी विवरणहरूको आधारमा मलाई चाहिँ यहाँनिर जेन्डर र कास्ट सहितको काउन्ट गराउनु पर्नेछ। जस्तै फिमेल दलितहरू कतिजना छन् अथवा मेल दलितहरू कतिजना छन्, अथवा चाहिँ जनजाति फिमेल कतिजना, जनजाति मेल कतिजना, अथवा यस्तै तरिकाको मलाई चाहिँ विभिन्न प्रकारले मलाई चाहिँ काउन्टहरू गर्नुपर्नेछ। यो काम तपाईँले काउन्ट इफ्सको आधारमा गर्न सक्नुहुनेछ। र यो काउन्ट इफ्सले कसरी काम गर्दछ भन्ने कुरा म सुरुमा बताउन गइरहेको छु र त्यसपछि म यहाँनिर चाहिँ यसलाई अलिकति स्मार्ट गराएर पछि देखाउने छु। सुरुमा काउन्ट इफ्स फर्मुलाले कसरी काम गर्दछ भन्ने कुरा बुझौँ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यहाँ रोल नम्बरहरू लेखिएको छ। अब मलाई चाहिँ 10 देखि माथिका रोल नम्बरहरू कतिवटा छन् अथवा 10 देखि माथिका अङ्कहरू कति छन् भनेर यहाँबाट मलाई चाहिँ गन्नुपर्नेछ। त्यो सङ्ख्या मलाई चाहिएको छ भने यस्तो अवस्थामा मैले काउन्ट इफ्सको प्रयोग गर्न सक्छु। जस्तै यहाँनिर म बराबर लगाउँछु र यहाँनिर फर्मुला रहेको छ COUNT count लेख्दा बित्तिकै यहाँनिर काउन्टसँग सम्बन्धित विभिन्न फङ्सनहरू यहाँनिर देखिएका छन्। त्योमध्ये अन्तिममा काउन्ट इफ्स यहाँनिर लेखिरहेको छ। यसमा तपाईँले डबल क्लिक गरिदिनु होला। ब्राकेट ओपन आफै भइसकेको छ र यसको सिन्टेक्स चाहिँ यहाँनिर आइरहेको छ। क्राइटेरिया रेन्ज 1 मागेको छ यसले। सुरुमा तपाईँले कुन रेन्जबाट चाहिँ काउन्ट गराउन चाहनुहुन्छ त्यो रेन्ज नै क्राइटेरिया रेन्ज हो। अब यहाँ रोल नम्बर लेखेको जुन कोलुम छ यो कोलुमबाट चाहिँ मलाई काउन्ट गराउनु पर्नेछ। त्यो भएर मैले यो रेन्ज चाहिँ मैले यहाँनिर क्राइटेरिया रेन्जमा यो दिएको छु। र यसपछि चाहिँ यहाँनिर कमा लगाउनु पर्ने हुन्छ। कमा लगाइसकेपछि मलाई चेक गर्नुपर्ने कुरा के हो, काउन्ट गर्नुपर्ने भ्यालु के हो, त्यो भ्यालु चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ इन्भर्टेड कमाभित्र। मैले इन्भर्टेड कमा सुरु गरेको छु र यहाँनिर ग्रेटर देन लगाउँछु र यहाँनिर 10 भन्दा माथिका अङ्कहरू कति छन् भनेर काउन्ट गराउनु पर्ने भएको हुनाले मैले 10 लेखेको छु र इन्भर्टेड कमालाई चाहिँ मैले क्लोज गरेको छु र मैले सँगसँगै यो जुन काउन्ट इफ्सको ब्राकेट हो यसलाई पनि म यहाँनिर क्लोज गर्छु र मैले यहाँनिर इन्टर दबाएँ भने देख्न सक्नुहुनेछ 10 देखि माथिका अङ्कहरू यहाँनिर 7वटा रहेका छन्। र यहाँनिर मैले एउटा सिङ्गल रेन्ज मात्रै लगाएर देखाएँ। अब यस्तै तरिकाले तपाईँले डेट अफ बर्थ को आधारमा जस्तै 2062 1-1 भन्दा माथिका डेट अफ बर्थहरू कतिवटा छन्, यस्तै तरिकाले तपाईँले चाहिँ काउन्ट गराउन सक्नुहुनेछ। काउन्ट इफ्सको काम चाहिँ यो रहेको छ। यहाँ सिङ्गल रेन्जमा मैले गराएर यो देखाएँ। अब मैले यहाँनिर डबल रेन्जमा गराएर देखाउनु पर्नेछ। जस्तो कि यहाँनिर फिमेल पनि हुन पर्यो, दलित पनि हुन पर्यो भने त्यस्ता विद्यार्थीहरू कति छन् यो यहाँनिर काउन्ट गर्नुपर्नेछ। जुन विद्यार्थी दलित पनि छन् र फिमेल पनि हुन्, यस्ता विद्यार्थी चाहिँ यहाँनिर काउन्ट गर्नुपर्नेछ। अथवा यो कन्डिसन जुनसुकै हुनसक्छ, त्यो आधारमा मलाई यहाँनिर काउन्ट गराउनु पर्नेछ। अब त्यसको लागि मैले यहाँनिर चाहिँ बराबर लगाउँछु। बराबर लगाइसकेपछि यहाँनिर काउन्ट इफ्स सुरु गर्छु म।
यहाँनिर आइसकेको छ। म डबल क्लिक गर्छु यसैलाई र यहाँनिर क्राइटेरिया रेन्ज 1 भनेको छ। अब म सुरुमा यो जेन्डरको कोलुम जुन छ जेन्डरको कोलुमलाई चाहिँ मैले यहाँनिर क्राइटेरिया रेन्ज 1 को रूपमा चाहिँ यहाँनिर दिएको छु र मैले यहाँनिर कमा लगाएको छु। कमा लगाइसकेपछि क्राइटेरिया त्यहाँनिर चाहिँ क्राइटेरिया के चेक गर्नुपर्ने छ, के काउन्ट गर्नुपर्ने छ त्यो दिनुपर्छ त्यहाँनिर। र म यहाँनिर चाहिँ मेल नलेखेर अथवा फिमेल केही पनि नलेखेर यो जुन अहिले यहाँनिर जेन्डर अन्तर्गतको कोलुम छ, यहाँनिर जुन सेल छ यो सेलको एड्रेस चाहिँ म यहाँनिर राखिदिन्छु। किन भन्दा मैले यहाँनिर जे टाइप गर्छु त्यो चाहिँ यसले काउन्ट गर्नेछ, त्यो कारणले गर्दा मैले यहाँनिर यो राखिदिएको छु र मैले कमा दिन्छु। कमा दिइसकेपछि क्राइटेरिया रेन्ज 2, अब मलाई कास्ट को चाहिँ गराउनु पर्नेछ, त्यो कारणले गर्दा यो कास्ट अन्तर्गतको कोलुम जुन छ यो कोलुमलाई चाहिँ मैले क्राइटेरिया रेन्ज 2 को रूपमा म यहाँनिर दिन्छु र यसलाई मैले कमा लगाउँछु। कमा लगाइसकेपछि अब यो कास्टबाट मैले चाहिँ के चेक गराउन चाहन्छु भन्दाखेरि यो जुन कास्ट अन्तर्गत सेलमा मैले जे लेख्छु त्यो चाहिँ काउन्ट गराउन चाहन्छु। त्यो कारणले गर्दा यो I3 जुन छ यसलाई चाहिँ मैले यो सेललाई चाहिँ क्लिक गर्छु। यो सेललाई क्लिक गरेपछि अब चाहिँ ब्राकेटलाई मैले क्लोज गरिदिन्छु र मैले इन्टर गरेँ भने देख्न सक्नुहुनेछ फिमेल दलित चाहिँ जम्मा एकजना मात्रै रहेछन्। यहाँ देख्न सक्नुहुनेछ जम्मा एकजना मात्रै फिमेल दलित छन्। फिमेल दलित फिमेल पनि मिल्ने र दलित पनि भएको यो दुइटै भएको जुन विद्यार्थी छ त्यो विद्यार्थी एकजना मात्रै छ। अब त्यस्तै गरेर मेल दलित कति छन् त यो चेक गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर मेल लेखिदिनुहोस्। मेल लेख्दा बित्तिकै मेल दलित चाहिँ दुईजना रहेछन्। अब त्यस्तै गरेर मेल जनजाति विद्यार्थी कति छन् त यहाँनिर देख्न सक्नुहुन्छ एकजना मात्रै छ। अब फिमेल जनजाति कति छ त? फिमेल जनजाति 5जना छन्। यसरी चाहिँ तपाईँले यहाँनिर जे टाइप गर्नुहुन्छ यो दुईटाको आधारमा चाहिँ यसले यहाँनिर काउन्ट गरेर देखाउनेछ। यहाँनिर फिमेल मात्रै भएर पनि हुँदैन, जनजाति मात्रै भएर पनि हुँदैन। फिमेल र जनजाति दुईटै मिल्यो भने त्यो दुईटै मिल्ने विद्यार्थीहरूको काउन्ट चाहिँ यसले यहाँनिर गरेर देखाइदिन्छ। अब तपाईँले मेल फिमेल दुईटै यहाँनिर टाइप गरिराख्न अलिकति समस्या हुन्छ भने यहाँनिर ड्रप डाउन लिस्ट पनि गराउन सक्नुहुनेछ। जस्तै यहाँनिर चाहिँ यो जुन जेन्डर छ जेन्डरमा चाहिँ तपाईँले एउटा ड्रप डाउन लिस्ट गराउन सक्नुहुन्छ। त्यसको लागि डाटा ट्याबमा जानुहोला। डाटा ट्याबमा गएर डाटा भ्यालिडेसनमा जानुहोला। डाटा भ्यालिडेसन यहाँबाट तपाईँले लिस्ट चुज गर्नुहोला र यहाँनिर चाहिँ तपाईँले मेल कमा लगाउनुहोला, स्पेस नदिनुहोला, फिमेल मेल फिमेल लेखिदिनुहोस् र ओके गरिदिनुहोस्। ओके गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर ड्रप डाउन लिस्ट यहाँनिर तयार भयो। अब यस्तै गरेर तपाईँले कास्टमा पनि त्यस्तै तरिकाको चाहिँ लिस्ट गराउन सक्नुहुनेछ। यही डाटा ट्याबको डाटा भ्यालिडेसनमा जानु, डाटा भ्यालिडेसन यहाँबाट लिस्ट चुज गर्नु र यहाँ चाहिँ तपाईँले यी सबै कास्टहरू तपाईँले यहाँनिर लेखिदिनु पर्ने हुन्छ। दलित, जनजाति, ब्राह्मण, छेत्री र यसरी तीनवटा कास्टहरू मैले यहाँनिर लेखेको छु र यहाँबाट मैले चाहिँ ओके गरिदिन्छु। अब देख्न सक्नुहुन्छ यहाँ पनि यो जुन रहेको छ यो चाहिँ ड्रप डाउन लिस्ट बनिसकेको छ। अब तपाईँले यहाँबाट यो ड्रप डाउन लिस्टबाट चुज गर्दै मजाले चाहिँ यो काउन्टहरू यहाँनिर गराउन सक्नुहुनेछ। जुनसुकै स्थानमा तपाईँले चाहिँ यो प्रयोग गर्न सक्नुहुनेछ। र यो यहाँ मैले दुईवटा रेन्जहरू मात्रै दिएँ, तपाईँले चाहिँ दुईवटा भन्दा बढी रेन्जहरू दिन पनि सक्नुहुनेछ र चाहिँ विभिन्न आधारमा तपाईँले चाहिँ यसरी भ्यालुहरू काउन्ट गराउन सक्नुहुनेछ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? काउन्ट इफ्स फर्मुलाको प्रयोग तपाईँले गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन त्यो कुरा तपाईँले तल कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो त्यो प्रतिक्रिया तल लेख्नुहोला। कम्प्युटर सिकाइ सम्बन्धी र एक्सेल सिकाइ सम्बन्धी भिडियोहरू प्राप्त गर्नको लागि यो च्यानल हेर्दै गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।